डाक्टर साहब, यहाँलाई स्वागत छ लुम्बिनी पत्रको कुराकानीमा।
धन्यवाद।
के छ नेपालमा अब कोरोना सङ्क्रमणबाट केही समय अगाडि एकजना चाहिँ निको भएर गएको, धेरै समय अगाडि, त्यसपछि चाहिँ भारतमा चाहिँ अहिलेसम्म 8 जनाको निधन भइसकेको छ, 425 भन्दा बढीमा कोरोना सङ्क्रमण भेटिसकेको छ। यस्तो अवस्थामा हाम्रो बर्दिया जिल्ला भारतसँग सीमा जोडेको जिल्ला हो। यो स्वास्थ्य संस्थाहरूले कस्तो किसिमले तयारी गरिरहेका छन् वा हाम्रो तयारी कस्तो छ?
हामीले आफ्नो तर्फबाट चाहिँ यो सङ्क्रमण नफैलिने दिनको लागि र फैलिसकेपछि उपचारमा कसरी अगाडि बढ्ने भने हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ तयारी गरेका छौँ। तर जति तयारी गरे पनि हाम्रो चाहिँ साधन स्रोत र हाम्रो सामान सरसामानहरूले गर्दाखेरि यो पुग्छ जस्तो लाग्दैन, अपुग्नै छ भनेर भन्नु पर्यो। त्यसले गर्दाखेरि यसको विकल्प एउटा मात्र के हो भने अहिले हाम्रो नजिकैको छिमेकी राष्ट्र भारत, इरान लगायत हाम्रो इटलीको यो तिनटाको तथ्याङ्क हेऱ्यौँ भने तेस्रो हप्तामा इटालीमा चाहिँ 1000 जना सङ्क्रमित भएर पाँचौँ हप्तामा चाहिँ 21,000सम्म पुगे। त्यसै गरी इरानले चाहिँ केही सावधानी अपनायो भने उसको तेस्रो हप्तामा जम्मा 245 थियो, पाँचौँ हप्तामा गएर 12,000मा चाहिँ झरे। त्यसै गरी भारतमा चाहिँ अहिले अथवा हामी पनि भनौँ दुइटै नजिकै नजिकै सबै कुरा भएकोले गर्दा चाहिँ हामी अहिले तेस्रो हप्तामा रनिङ छौँ। हामी कहाँ चाहिँ तथ्याङ्कको हिसाबले धेरै सङ्क्रमित पोजिटिभ त्यस्तो देखिया छैन। एउटा चाहिँ 50 दिन अगाडि देखिया थियो, त्यो पनि निको भएर गइसक्यो भने हालसालै आज मात्र अहिले एउटा टेकु अस्पतालमा चाहिँ पोजिटिभ आयो कि भन्ने प्रारम्भिक रिपोर्टहरू आइरहेछ। हुन त यथार्थ पुष्टि हुन बाँकी छ। त्यसले गर्दाखेरि भारतमा चाहिँ अहिलेसम्म 258 अथवा कति 600 700 800 कति भन्नुभयो त्यतिसम्म पुगेको त्यसो तथ्याङ्कहरूले यदि देखाइरहेछ भने केही दिन अगाडि 258 थियो, 2-3 दिनको अन्तरालमा चाहिँ 700-800सम्म पुगेको छ। यो हिसाबले के भन्यो भने अब आउने 2 हप्ता उपचारको तयारी आफ्नो ठाउँमा छँदैछ, तर अब आउने 2 हप्ता हामीलाई एकदम महत्त्वपूर्ण छ। यो 2 हप्तामा चाहिँ हामीले निकै सावधानी र कम्प्लिटली घरमा थुनिएर बस्नुपर्ने एउटा मात्र हामीसँग विकल्प छ। र यो सँगसँगै जुन चाहिँ बाहिरबाट आएर घरमा बसिराख्नु भएको छ, सङ्क्रमित ठाउँहरूबाट ट्राभल गरेर आउनु भएको छ, हाम्रो एरिया क्याचमेन्ट एरियाभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले पनि घरमा होम क्वारेन्टाइनमा बस्ने र हाम्रो जस्तो ठाउँमा जस्तो हाम्रो एउटै टोयलेट छ घरमा, एउटा दुईटाभन्दा टोयलेट बढी छैन, त्यसले गर्दाखेरि उहाँहरूले के गरिदिनु पर्यो भने बिहानै पख उठेर आफ्नो नित्य कर्म सरसफाइ लगायत आफ्नो सबै काम नुहाउने धुवाउने दिसा पिसाब गर्ने सबै काम सकाएर आफैले टोयलेटहरू आफैले हिँडेको ठाउँहरू पोछा लगाएर सफा गरेर राखिदिएर आफू घरमा थुनिनु पर्यो र थुनामा बसे जस्तै आफ्नो आफन्तबाट आफ्नो परिवारजनबाट चाहिँ खाना ढोका मार्फत त्यही कोठाभित्र मगाएर बस्नु पर्यो।
भनेपछि भारतबाट विदेशबाट आउनेले विशेष सतर्कता अपनाउनु पर्यो।
एकदम धेरै अपनाउनु पर्यो, किनभने 14 दिनमा आज उहाँलाई केही समस्या नदेखिए तापनि सङ्क्रमित भएको व्यक्तिहरू लास्ट 14 दिन अथवा भनौँ न यो एउटा रेन्ज हो होइन, अनुमानित रेन्ज हो, यसमा चाहिँ 14 दिनको अन्तिम अन्तिमतिर गएर पनि उहाँ चाहिँ समस्यामा चाहिँ हुन सक्नुहुन्छ र त्यो चाहिँ भित्रभित्र परिवारमा फैलिन सक्ने पनि डर हुन्छ। त्यही भएर सबभन्दा पहिलो के हो भने हाम्रो घुलमिल भेटघाट जुन हामीले बन्द गरिसकेछौँ त्यही पनि त्यसलाई इम्प्लिमेन्टेसन 100% हुनु पर्यो र उहाँ थुनिएर बस्नु पर्यो। लगायत सँगसँगै परिवारजन पनि उहाँको सम्पर्कमा धेरै आउनु भएन र आफू आफू पनि बेग्लै बेग्लै आफ्नो चाहिँ पर्सनल कोठाहरू छैन भने पनि बेग्लै बेग्लै कसरी व्यवस्थापन गर्ने हो परिवारमा व्यवस्थापन गर्ने, नम्बर 1। नम्बर 2 कुरा के भयो भने अब सङ्क्रमित अस्पतालहरूमा आउन थाल्यो भने के गर्ने? अहिले पनि हामीले कतिलाई बर्दियामै अहिले चाहिँ हिजो भर्खर 7 जना चाहिँ भारतबाट चाहिँ आउनुभएको हो, जो चाहिँ सङ्क्रमित ठाउँबाट आउनुहुन्छ, हेल्प डेस्क छलेर आउनुभयो। उहाँहरूले प्रहरीले ल्याइसकेपछि 6 जनालाई चाहिँ हामीले क्वारेन्टाइनमा पठायौँ, गुलेरिया नगरपालिकाद्वारा चाहिँ सञ्चालित क्वारेन्टाइनमा पठायौँ, त्यसको व्यवस्थापन गुलेरिया नगरपालिकाले नै गरिराख्नु भएको छ। र बाँकीको एकजना चाहिँ ज्वरो आएका बिरामी हामीसँग अस्पतालमा भर्ना हुनुहुन्छ आइसोलेसनमा। 2 दिन अगाडि अझ एकजना भर्ना हाम्रो यहीँको लोकल व्यक्ति भर्ना हुनुहुन्थ्यो, जो चाहिँ त्यो सङ्क्रमित भनौँ प्रभावित एरियाको नाकामा खटिनु भएको थियो। त्यसले गर्दाखेरि उहाँलाई ज्वरो आइसकेपछि उहाँलाई चाहिँ हामीले अहिले निको भयो, जाँच बिना उहाँ घर फर्किसक्नुभयो। तर जुन एकजना अहिले हुनुहुन्छ उहाँहरूको जाँच कसरी गर्ने, यदि जाँच गर्ने व्यवस्था छैन भने त्यो अविलम्ब हामीले आफ्नो च्यानल एक्टिभेट गरेर सरकारसँग आग्रह गरेर नजिकको ठाउँमा जाँच गर्ने व्यवस्था हुनुपर्छ। र जाँच गरिसकेपछि पोजिटिभ आयो भने त्यो केसहरूलाई चाहिँ अस्पतालै पछि राख्ने होइन, डेडिकेटेड अस्पताल जहाँ चाहिँ पोजिटिभ केसको उपचार हुन्छ त्यो ठाउँको अविलम्ब आज एक दिन दुई दिनभित्र सञ्चालनमा ल्याएर त्यही अस्पतालमा रिफर गर्ने मेकानिजम हुनुपर्छ। त्यो हरेक अस्पतालमा चाहिँ राखेर यसले झन नराम्रो भयावह स्थिति ल्याउन सक्ने चाहिँ हामी सबैले बुझ्नुपर्छ। त्यही भएर आइसोलेसनमा राख्नु भनेको सामान्य कुरा होइन। प्रारम्भिक केही बेरसम्म रिपोर्ट नआउन्जेल चाहिँ उसलाई ज्वरोहरूको औषधि खुवाउनको लागि अरू कुराको लागि राख्नु पर्यो, तर त्यसपछि पोजिटिभ आइसकेपछि उसलाई त्यो कोठाबाट निकालेर त्यो डेडिकेटेड कोरोना हस्पिटलसम्म पुर्याउने पनि विशेष व्यवस्था जुन हुन्छ त्यो पूर्ण तयारीका साथ विशेष व्यवस्था रूप सुरक्षाका साथ हल्ला नफैलाइकन पेपरको माध्यमबाट आफ्नो च्यानलबाट चाहिँ सम्बन्धित अस्पतालमा चाहिँ तुरुन्तै रिफर गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
डाक्टर साहब, यो कोरोना भाइरस कस्तो प्रकृतिको भाइरस हो? यो यसको कति दिनपछि देखिन्छ, यसको बारेमा केही भनिदिनु न।
यो कोरोना भाइरस भनेको आरएनए भाइरस हो। डिएनए भाइरसहरू पनि हुन्छन्, आरएनए भाइरस पनि हुन्छ, तर जहिलेसम्म जति पनि आरएनए भाइरसहरू देखिएको छ यो अलिक खतरनाक किसिमको हुन्छ। आरएनए भाइरसहरूको जुन यसको चाहिँ 5 हप्ते ट्रेन्ड छ अहिले यो कोरोना कोभिड-19मा। कोभिड भनेको के भने कोरोना भाइरस डिसेम्बरमा 2019मा चाइनामा देखिएकोले गर्दाखेरि यसको नामाङ्करण कोभिड-19 भयो र भयो। अनि यो डिजिज कोरोना भाइरस डिजिज 19 हैन, डिसेम्बरमा देखिएको 2019मा देखिएको कोभिड-19 रोग हो यो, हैन। अब यो भाइरसको सङ्क्रमण लागिसकेपछि यो disease covid corona virus disease 19 को सङ्क्रमण लागिसकेपछि मान्छेहरूमा सुरुमा थकान महसुस हुने, 100 भन्दा माथि 101 जति ज्वरो आउने, त्यो बिस्तारै बिस्तारै सावधानी अपनाइएन, त्यो सङ्क्रमणलाई सेकेन्ड्री अरू जस्तो क्षमता रोगसँग लड्ने क्षमता यदि कम भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूमा बिस्तारै बिस्तारै योले चाहिँ अरू निमोनियाले श्वास प्रश्वासको अरू रोगहरूले च्याप्दै जान्छ र त्यसपछि यो रोगले चाहिँ बिस्तारै बिस्तारै शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता घट्दै गएपछि मान्छेलाई चाहिँ जसरी अरू रोगहरूमा इम्युनिटी कम भएपछि डायरिया लाग्न सक्छ, भोमिटिङ हुन सक्छ, यो कुराहरू पनि लेट स्टेजमा आउन सक्छ, जसले गर्दाखेरि शरीरमा चाहिँ रक्त सञ्चारको कमी पनि हुन सक्छ। त्यसले गर्दाखेरि सेप्सिस सक भनिन्छ, जसमा चाहिँ इन्फेक्सन पुरै शरीरभित्र फैलिएको, रक्त सञ्चारहरूको कमी भएको, प्रेसरहरू घटेको, यो माध्यम हुँदै नै मान्छे चाहिँ अन्तिम अवस्थासम्म पुग्ने गर्दछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई अन्तिम अवस्थासम्म नपुग्नको लागि हामीले सावधानी अपनाउनुपर्छ, सकभर एक्सपोजरलाई नै घटाउनुपर्छ। लागिसकेपछि पनि यदि सङ्क्रमणको पुष्टि हुन्छ भने हामी तुरुन्तै औषधि उपचारमा लाग्नुपर्छ र त्यो पनि धेरैजनाको सल्लाह नलिइकन एउटा डेडिकेटेड कोरोना अस्पतालकै सल्लाह लिएर चाहिँ अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्दछ।
जस्तो अहिले सामान्य अरू रुगाखोकी ल्यायो, सामान्य जस्तो अस्पताल जाने, सामान्य रोग लाग्दा अस्पताल जाने जुन ट्रेन्ड छ, ओपिडीहरू जाने ट्रेन्ड छ, अहिले यस्तो अवस्थामा मानिसहरू ओपिडी जाने नजाने वा के गर्ने?
नै हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ पर्चा पम्पलेट पनि बनाएका छौँ। बर्दिया अस्पतालले हामीले आग्रह गरिरहेका छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले सामान्य पहिला दम, सुगर, प्रेसर बढी भएका बिरामीहरू हुनुहुन्छ, चिनीका रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु पर्यो भने आफ्नो सुगर प्रेसरहरू कन्ट्रोलमा छ भने नजिकैको ठाउँबाट चेक जाँच गर्ने होइन, अथवा घरमै मेसिन राख्नु भएको छ भने त्यसरी गर्दा पनि भइहाल्छ। र आफूलाई यदि फिलिङको हिसाबले, आफ्नो एक्सपिरियन्सको हिसाबले ठिक छ जस्तो लागिरहेछ भने उहाँहरू त्यो औषधि पहिलाकै सल्लाह अनुसार खाने, अस्पताल आउने होइन। सामान्य ज्वरो मात्र नभएर फ्लू मात्र भएर जस्तो रुगाखोकी लागिरहेछ, थाहा छ कि म चिसोमा गएँ अथवा बिहान बेलुका चाहिँ अलिकति चिसो बढ्छ, त्यति बेला राम्ररी लुगा लगाएको छैनौँ, त्यसले गर्दाखेरि मलाई चिसो लाग्यो कि भनेर त्यस्तो फिलिङ छ, त्यस्तो लागिरहेछ भने उहाँहरू अस्पतालमा नआइकन घरकै सरसल्लाह र सामान्य औषधि उपचार, फ्लूको उपचारहरू गर्ने। तर आफ्नो परिवारमा कोही ट्राभल भएर बाहिरबाट सङ्क्रमित ठाउँबाट आउनुभएको छ अथवा आफ्नो छरछिमेकमा कोही आउनुभएको छ, उहाँहरूको कन्ट्याक्टमा उहाँ जानुभएको छ भने त्यो सामान्य ज्वरो नहुन सक्छ, त्यस्तो छ भने अस्पताल आउनुपर्ने हुनसक्छ। गर्भवती महिलाहरू जुन चाहिँ 4 महिना, 6 महिना, 8 महिना, 9 महिनामा जुन जाँच हुन्छ रेगुलर WHO को प्रोटोकल अनुसार, त्यो अहिलेको लागि मेरो विचारमा चाहिँ गर्नु आवश्यक छैन। उहाँको बच्चा राम्ररी चलिरहेछ भने एक हप्ता पछि पनि जाँच गर्दाखेरि खासै फरक नपर्ला। गर्भमा चाहिँ जटिलता आइरहेको छैन, जस्तो खुट्टा सुन्निए छैन, पिसाब पोले छैन, ज्वरो आएको छैन भनेपछि उहाँहरू पनि नियमित भिडियो जाँचको लागि अथवा नियमित गर्भको चेक जाँचको लागि अस्पताल आइराख्नु पर्दैन। सानसानो बच्चाहरू र प्रायः जसो चाहिँ उमेर पुगेका बुवा आमाहरू, उहाँहरूले चाहिँ अझ बढी विशेष यसमा बुवा बच्चाहरूको लागि चाहिँ बुवा आमाले बढी विशेष ध्यान दिनुपर्छ र 60 वर्षमाथि।
बुवा आमाहरूले चाहिँ यो रोगबाट बच्नेको लागि चाहिँ नियमित सावधानी अपनाउनु पर्दछ र उहाँहरूको हिन्डुल, मर्निङ वाकहरू, साँझ बिहान घुम्ने कुराहरू, छरछिमेकमा चाहिँ सरसल्लाहमा जाने कुराहरू चाहिँ पुरै बन्देज गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अन्तिममा अब स्वास्थ्य कर्मीहरूलाई र बर्दियावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ हामी के भन्न चाहन्छौँ, अहिलेको अवस्था कस्तो हो भने अहिलेको ट्रेन्डहरू जति पनि किताबमा अति आवश्यक सेवा लेखिए भए तापनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सँगसँगै जर्नलिजम, यो तिनवटा कुरा छ नि जति बेला पनि जे बेला पनि चाहिने कुरा हो। यो तिनवटा बन्द सक्दो रहन्छ जति गरे पनि। सबैजना थुनिए गए तापनि हामी सबै एक्सपोजर खाँदै आफ्नो कार्यस्थलमा जानुपर्ने हुनसक्छ, बस्नुपर्ने हुनसक्छ, बिरामीलाई हेर्नुपर्ने हुनसक्छ। त्यही भएर हामीहरूको मनोबल उच्च राख्नको लागि यसलाई पहिला जस्तै सेवाको व्याख्या नगरेर विशेष किसिमले अब यसमा व्याख्या हुनु आवश्यक छ, किनभने यो विशेष अति आवश्यक सेवामा पनि विशेष सेवा हो भने मनन गरिदिनु पर्दछ। अहिले यदि मानव स्वास्थ्य कर्मीहरूलाई पनि केही भइहाल्यो भने उसको परिवारको रेखदेख कसले गर्ने, उसको परिवारको लागि के छ फ्यासिलिटी, त्यसको चाहिँ ठ्याक्क यही भने त होइन, तर विज्ञहरूले चाहिँ पोलिसी मेकरहरूले चाहिँ यसलाई चाहिँ एउटा मूर्त रूप दिनुपर्दछ र सँगसँगै सकभर स्वास्थ्य कर्मीहरूमा सङ्क्रमण फैलिन दिनको लागि चाहिँ जुन औजार उपकरणको आवश्यकता छ, जुन म्यान पावरहरूको आवश्यकता छ, त्यसलाई व्यवस्थापन गर्नुपर्दछ। अहिलेका मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू जुन चाहिँ फाइनल इयरका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको डिग्री नभए तापनि उहाँ डिग्रीको नजिक नजिक पुगिसकेको व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य मन्त्रालयले अथवा नेपाल सरकारले विशेष व्यवस्था गरेर उहाँहरूको लागि केही इन्सेन्टिभको व्यवस्थालाई आपद परेको बेलामा चाहिँ उहाँहरूको सहयोग पनि लिएर यो समस्याको समाधान गर्नुपर्छ। र जति भए तापनि हामीले आफ्नो आफ्नो कर्तव्य पालना गर्नुपर्दछ। आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षा लगायत समाजको सुरक्षा, यो सबै गर्ने बेला चाहिँ उच्च मनोबलका साथ हामी अगाडि बढ्नेछौँ र हामी यो सेवामा लागिरहेछौँ। तर त्यही पनि हाम्रो सरकारसँग आग्रह के छ भने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार मित्रहरू उहाँहरूलाई चाहिँ विशेष तरिकाले चाहिँ हेरिदिनु पर्दछ र यो चाहिँ निर्णयहरू मात्र नभएर यसको कार्यविधि मूर्त रूपले अगाडि बढाइदिनु पर्दछ जस्तो मलाई लाग्दछ।
हवस्, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। यो लुम्बिनी टाइम्सलाई, लुम्बिनी पत्रलाई चाहिँ यो जुन मलाई बोल्ने मौका दिनुभयो र मेरो आफ्नो यो समाजमा चाहिँ यो रोगलाई रोक्नको लागि चाहिँ मेरो तर्फको योगदान चाहिँ सदैव रहनेछ र यसलाई म लागिरहेको छु भन्ने म प्रतिबद्धतासहित धन्यवाद दिन चाहन्छु। हस्।
हवस्।